96% नागरिक विद्युतको पहुँचमा हुँदा पनि नेपालमा अझै 54% नागरिकको भान्सा पूर्ण रूपमा दाउरामै निर्भर छ। यहाँ भान्सामा खाना पकाएकै कारण हरेक वर्ष लाखौंको स्वास्थ्यमा गम्भीर असर पर्ने गरेको छ। यदि भान्सामा स्वच्छ विद्युतीय ऊर्जा प्रयोग गरिने हो भने यो समस्या पूर्ण रूपमा समाधान हुने निश्चित छ। यो स्वच्छ इन्धनबाट चल्ने र धुवाँरहित चुलो भएकोले भान्सामा प्रयोग भएको इन्धनकै कारण स्वास्थ्यमा कुनै असर गर्दैन। सुस्वास्थ्यका दृष्टिले विद्युतीय चुलोको प्रयोग असाध्यै लाभदायक हुन्छ। सहजै इन्धनको प्रयोग गर्न सकिने हुँदा श्रमको धेरै खर्च हुँदैन। विद्युतीय चुलो स्वचालित रूपमा सञ्चालन हुने हुँदा खाना पकाउँदा पकाउँदै अरू काम समेत गर्न सकिन्छ, जसबाट समयको बचत हुनेछ। दाउरा प्रयोग गरिने परम्परागत चुलोको तुलनामा विद्युतीय चुलोमा छिटो खाना पाक्छ। विद्युतीय चुलो प्रयोग गर्न एकदमै सजिलो छ। किशोर किशोरीदेखि वृद्ध वृद्धासम्मले सहजै चलाउन सक्छन्। मोबाइल चार्ज गरे जति मेहनतमा खाना बसाल्न र पकाउन सकिन्छ। स्वच्छ इन्धनको प्रयोग तुलनात्मक रूपमा अन्य इन्धनको तुलनामा सबैभन्दा कम खर्चिलो हुन्छ। यस प्रविधिमा चुलो तात्दैन, भाँडा तातेर खाना पाक्ने गर्छ। त्यसैले चुलो अधिक तातेर हुने दुर्घटनाको जोखिम रहँदैन। आवश्यकता अनुसार तापक्रम थपघट गर्न पनि सकिन्छ। भान्सामा दाउराको प्रयोग घट्दा रुख बिरुवा, वनजङ्गल, प्रकृति संरक्षित हुन्छन्, जसबाट वातावरणीय स्वच्छता कायम रहन्छ। रुख बिरुवा संरक्षित हुने र भान्साबाट धुवाँ नआउने भएको कारण कार्बन उत्सर्जनमा कमी आई जलवायु परिवर्तनको असर न्यूनीकरणमा टेवा पुग्नेछ। पछिल्लो समय नेपाल सरकारले नवीकरणीय स्वच्छ ऊर्जा वा इन्धनको प्रयोग अभिवृद्धिको नीतिसहित जलविद्युत उत्पादनमा जोड दिएको छ। त्यसैले घर घरमा विद्युतीय चुलोको प्रयोग गर्दा विद्युतको खपत बढ्दा इन्धन आयातमा खर्च हुने अरबौं रकम बचत हुनेछ र त्यसको लाभ राज्यले समेत पाउनेछ, जसले गर्दा देश स्वाधीनतातर्फ अघि बढ्नेछ।